हिजो अस्ति लभ स्टोरीमा तिमीले मेरो पोल खोलेको थियो, हो कि होइन भन त? मैले घरिघरि फोन गर्थेँ है बिचरा, त्यतिखेर कति कल गर्दाखेरि कल पनि नलाग्ने के, कल नलाग्ने बनाएको रहेछ, अहिले आएर थाहा भयो।
अनि मेरो चाहिँ काम हुँदैन त, अनि घाँस काट्नुपर्छ गाउँमा, तपाईँ जस्तो बसेर हेलो हेलो भन्ने हो।
अनि मलाई नि कति बोल्न मन लाग्छ त, अनि तिम्रो याद आउँछ, तिम्रो बोली सुन्न मन लाग्छ, कति तडपिन्छ त मन। ऊ कस्तो होला, के होला, उसको अनुहार कस्तो छ भनेर कल्पना गर्दै मैले रोजेको मन पराएको मान्छेको अनुहार हेर्न पाए हुन्थ्यो जस्तो हुन्थ्यो क्या। उसलाई त मैले आवाजको भरमा माया गरेको हो नि त, उसको आवाज सुन्दाखेरि आवाजमै मन्त्रमुग्ध भएको मान्छे हो म है। अनि उसको फोटो जब पहिलोचोटि देखेँ यति खुसी भएको, यति खुसी भएको, ओ my God, मेरो गर्लफ्रेन्ड, मेरो हुनेवाला बुढी, मेरो हुनेवाला बुढी त कति चुहाएको हो, कति चुहाएको हो भनेर म त यति हेरेको हेरेँ कि राति उठेर 12 बजी पनि तिम्रै फोटो हेर्थेँ हौ त्यतिखेर त।
त्यो अति भन्यो हौ त्यो त साँच्ची हो?
के अति साँच्ची हो, अन्त भएको कुरा त गरे त।
ए फोन नि कति गर्न सक्ने भनेर त नि, त्यो घरिघरि केटी मान्छेले काम नगरेपछि फेरि घरमा बाउ आमाले पनि रिसाउँछ, कति कोसँग बोलेको भनेर भन्छ होला भनेर सोच्नुपर्छ नि है, बुझ्नुपर्छ नि।